रवि लामिछाने छुट्छन् कि छुट्दैन ल भन्नुहोस् त?
छोड्दैन, छोड्दैन। रवि नारायण सिद्ध्याउने हो। उहाँले सबै कुरा भन्नुभएको थियो। यसलाई चाहिँ म चाहिँ यो गयो गयो जाक्यो जाक्यो
रवि लामिछानेको राजनीतिक जीवन सकिया हो त्यसो भए?
सक्ने नै भनेर चाहिँ भनेर उहाँले त्यही बेला भन्नुभएको थियो। र त्यो कुरा मैले जताततै सबैलाई भनिदिएको थिएँ, मैले टेलिभिजनहरूदेखि लिएर तपाईँहरू सबैलाई।
त्यसो भए राजसभा पार्टीको भविष्य के होला त? ल हेर्नुहोस् त, अब नयाँ भनेर आउने नयाँ व्यक्तिहरूमाथि पनि त अब सरकारले फेरि यस्तो प्रविधि गर्दाखेरि त अब नयाँ पनि त्यो टुसा पलाउँदै नपाउँदै निमुठी सकेपछि के हुन्छ होला ल भन्नुहोस् त?
अब नयाँलाई त हो त, नयाँलाई नै हो आक्रमण गरिराखेको छ, देख्नु भएन।
बालेन शाहको पनि त्यस्तै हकिकत छ।
त्यस्तै छ। हर्क साम्पाङमाथि त्यत्तिकै खनिराखेको छ तपाईँको चाहिँ। अब यो चाहिँ अब हुँदा हुँदा अब अलिकति असहमत भएपछि कुलमान घिसिङलाई पनि किनभने आफूले भनेअनुसार आफ्नो लाइनबाट आफ्नो मुठीमा बसेन, आफूले भनेअनुसार ठ्याक ठ्याक चलेन भनेर अब कुलमान घिसिङ 4 महिना नै बाँकी थिएन उसको अवधि। उसलाई चाहिँ मात्रै त्यति मात्रै होइन, कुलमान घिसिङलाई हेर्नु होला, त्यति मात्रै होइन, त्यो उसलाई अझ के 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 गरेर सेरोफेरो गरेर उसलाई पनि फसाउँछ। अब एकदम एकदम गर्छ, कुलमान घिसिङलाई पनि छोड्दैन, छोड्दैनन्, किनभने असहमत हेरेर सिद्ध्याउने यो त गजबको भइरहेको छ नि,
ए कुलमानलाई पनि जेल हाल्छन् त्यसो भए? अनि तपाईँले नौलो कुरा गर्नुभयो, कुलमान घिसिङलाई के आधारमा जेल हाल्छ ल भन्नुहोस् त?
आधारै चाहिँदो रहेछ यहाँ। अब रविन्द्र मिश्रालाई
देश बनाउन हिँडेको छोरोलाई देश बनाएर लोड सेडिङ अन्त्य गरेको अन्धकार हटाएको मान्छेलाई जेल हाल्छ होला सरकारले?
त्यो तपाईँले चाहिँ मतलब के छ भन्नाले भने त्यो सरकारले सही काम गर्छ, न्यायोचित काम गर्छ, गतिलो काम गर्छ, अब्बल काम गर्छ, जायज काम गर्छ भनेदेखि त हाम्रो त कामै भएन नि, हाम्रो त काम भइरहेछ नि त।
तर हेर्नुहोस् त, कुलमान घिसिङले मलाई असफल मात्र होइन राज्यलाई नै असफल बनाउने काम हो भनेर आफ्नो अस्तित्व बचाउनका लागि मिडियामा धाई धाई गरेर इन्टरभ्यू दिइराखेका छन् कुलमान घिसिङले।
होइन, उहाँले चाहिँ के छ भने उहाँले जुन भनिरहनु भएको छ त्यो कुरा विचारोत्तेजक छ। जुन हाम्रो जुन कुलमान घिसिङजीले जुन कुरा भन्नुभएको छ, किन भन्नलाई भने उहाँमाथि चार्ज लगाउनु कोसिस त गरियो त्यहाँ होइन, श्वेतपत्रको नाममा उहाँलाई नै टार्गेट गरेर उहाँलाई नै ताकेर गरे हो त्यो। त्यसले गर्दाखेरिमा अब उहाँले त्यसको चाहिँ मतलब क्लियरेन्स भनौँ न, त्यसको क्लियरेन्स त उहाँले आउनुपर्ने आवश्यकता भएर आएको हो उहाँको त्यो, उहाँ त क्लियरेन्सको लागि आउनुभएको हो नि त। उनीहरूले लगाएका चाहिँ एक किसिमले चार्जसिटलाई
त कुलमान घिसिङलाई जेल हाल्ने सम्भावना चाहिँ कतिको छ ल भन्नुहोस् त?
एकदम छ, एकदम छ, उसलाई पनि छोड्दैन, उसलाई पनि छोड्दैनन्। यो चाहिँ मतलब यो बालेनलाई पनि छोड्दैनन्, बालेनलाई पनि छोड्दैनन्, हर्कलाई पनि काम गर्न नदिनलाई अनेक किसिमका चाहिँ वितण्डा मचाउँछन्, हर्कलाई पनि, हर्क साम्पाङलाई नै वितण्डा मचाउन। अब एउटा गोपाल हमाल चाहिँ वास्तवमा चाहिँ चुपचाप काम गर्ने हुनाले त्यतिर उनीहरूको नजर नपुगे मात्रै हो, नत्र हर्कलाई पनि छोड्दैनन्। हर्कको त फेरि के छ भन्नालाई भने उसको त मुख पनि चुच्चो छ, हर्कको, त्यसले गर्दा हर्कलाई पनि छोड्दैनन्। यिनीहरूले चाहिँ वास्तवमा के छ भने आफ्नो मुठीमा नआउने जति कसैले बाँकी राख्दैन, कचाकुचु पार्छन् यिनीहरूले।
तर लोड सेडिङ हुँदैन भनेर हामीले सबैले कल्पना गरिसकेका थियौँ। नेपालको एकमात्र नाफा भएको विद्युत प्राधिकरण अब त घाटामा जान सक्दैन होला। अब कुलमानभन्दा राम्रो काम गर्ने हितेन्द्र शाक्य आउन सरकारले पठाइसकेपछि पक्कै पनि राम्रो डेलिभरी दिन्छन् भन्नेलाई एक किसिमको अपेक्षा दिएको थियो। तर जुन श्वेतपत्र जारी भयो, अब देश फेरि लोड सेडिङमा जान सक्छ, पैसा छैन हजुर, विद्युत प्राधिकरण चलाउनु पऱ्यो, 10 अर्ब ऋण दिनु पऱ्यो हजुर भनेर जसरी वक्तव्य जाहेर गर्नुभयो, श्वेतपत्र जाहेर गर्नुभयो हितेन्द्र शाक्यले, यो के सन्दर्भ हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने त्यहाँ जम्मा भएको पैसा चाहिँ प्रायः उसमा पनि राख्ने चल मुद्दती खातातिर पनि राख्ने चलन थियो त्यहाँ। विद्युत प्राधिकरणले बोर्डबाट निर्णय गराएको थियो, किन यो चाहिँ मतलब अलिकति ब्याज भने नि आउँछ, बढी आउँछ, बढी ब्याज आउँछ, हामी मुद्दती खातामा किन नराख्ने भनेर त्यहाँ जम्मा भएको पैसा कोषमा अरबौँ जम्मा भएको पैसालाई मुद्दती खातामा राख्दै किन नजाने भनेर त्यसरी मुद्दती खातामा राख्दै गएको पैसा पनि छ। त्यो पनि ठुलो रकम छ, धेरै ठुलो रकम छ। अब एक किसिमले भन्यो भने त्यो त एक किसिमको चाहिँ नि अब त्यसबाट त 90% अहिले निकालेर चलाउन नि मिल्ने पैसा हो त्यो एक। दोस्रो कुरा चाहिँ के छ भने बक्यौता जुन छ, बक्यौता चाहिँ उठ्ती पुड्ती बक्यौता नै धेरै बाँकी छ। एक त त्यो चाहिँ 22 अरबको त त्यो त छुट्टै केस भयो, त्यो त छँदैछ, त्यो त 22 अरब ए असुली गरिसक्थ्यो उसले, असुली गरिसक्थ्यो यिनीहरूले
22 अर्ब छ बगत उठ्न भयो त किन गरेन असुल ल भन्नुहोस् त?
होइन। अब यो चाहिँ मतलब दिपक खड्काजीहरू चाहिँ मतलब त्यो असुली नगर नगर अहिले नगर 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 भनेर उहाँहरू
होइन, फेरि असुल नगर भन्ने, ऋण गार्ने, फेरि घरको दुध दिने मालिकै बेच्ने अनि दुध किनेर खाने,
हो, त्यही त ठ्याक्कै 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 सही प्रश्न गर्नुभयो, सही ठाउँमा आउनुभयो, ठ्याक्कै त्यही भइरहेछ।
ल भन्नुहोस् त। ल
त्यति मात्रै होइन, उनीहरूले त्यो रोकेपछि त्यो 22 अरब चाहिँ जुन दिपक खड्काजीहरूले जुन रोक्नुभयो, केपी ओलीजीले जुन रोक्नुभयो, त्यो रोकेपछि के भयो त भन्नलाई भने अरूले पनि तिर्न छाडे, यहाँ अरूले पनि तिर्न छाडे। यहाँ तिर्न छाडेर चाहिँ मतलब त्यहाँ जति चाहिँ मासिक चाहिँ जति असुली भइरहेको थियो त्यो पनि घटेको छ, त्यहाँ पनि बक्यौता त्यहीँबाट पनि बढ्दै गएको छ, नयाँ बक्यौताहरू सुरु भएको छ धेरै नै। त्यो चाहिँ जब त्यो 22 अरब उनीहरूले चाहिँ मतलब नतिर्ने, नतिराउने, त्यसलाई चाहिँ त्यो तिर्न नपर्ने गराउने, त्यसलाई तिर्न नपर्ने भने हामी पनि किन तिर्ने भनेर अनि त्यस्ता मान्छे पनि अब नतिर्ने प्रवृत्ति एउटा चाहिँ विकास भयो र जसले गर्दाखेरिमा अरू बक्यौताहरू धेरै बढ्दै आएको छ। यसरी बक्यौता नतिरेका बक्यौताहरू उठ्ती पुड्तीतिर लाग्नु छैन। तपाईँको चाहिँ मतलब के छ भने कोषमा, त्यो पनि कोषै हो नि, मुद्दती खातामा चाहिँ त्यत्रो 8-10 अरब जुन छ नि त्यो मुद्दती खातामा, त्यो पनि त चाहिँ मतलब एक किसिमको भन्ने हो भने उनीहरूको चाहिँ आफ्नै पैसा हो नि, त्यो आफ्नै पैसा हो नि। अब त्यसले गर्दाखेरिमा यो चाहिँ दोष लगाउनको लागि मात्रै चाहिँ यो श्वेतपत्र जारी भएको चाहिँ एक किसिमले उसलाई कसरी चाहिँ दोष देखाउने भन्ने कुराले हो छ। त्यो कुरा खोइ देखाएको त, त्यो मुद्दती खातामा यति रकम छ भनेर चाहिँ त्यो चाहिँ नभन्ने। अनि त्यो भएपछि त उसलाई चाहिँ ऋण लिन अहिले त आवश्यक त पर्दैन नि विद्युत प्राधिकरणलाई। नपर्ने कुरामा उसले चाहिँ म चाहिँ त्यो होइन हामीलाई यस्तो अवस्थामा पुर्यायो, यस्तो अवस्थामा पुर्यायो
अनि तपाईँको आधिकारिक धारणा के हो? तपाईँको धारणा चाहिँ के, बक्यौता उठाउनुपर्छ कि ऋण गाड्नुपर्छ? ल भन्नुहोस् त।
होइन। बक्यौता उठाउने भने त्यो 22 अरब त 22 अरब उठाउने हो भने अरू बक्यौताहरू फटाफट उठ्छ। अरू पनि यहाँ चाहिँ शुल्क तिर्नेहरूले, मासिक शुल्क तिर्नेहरूले चाहिँ म चाहिँ पछाडि हट्न थाले, जसले गर्दाखेरिमा धेरै बक्यौताहरू, नयाँ बक्यौताहरू सुरु भइसक्यो यहाँ।
तर यहाँ के पनि भइरहेछ भन्दाखेरि हृदयेन्द्र शाक्यको कुनै गल्ती छैन, किनकि हृदयेन्द्र शाक्यलाई त्यो अहिले जसरी हृदयेन्द्र शाक्यमाथि प्रहार भएको छ त्यो गर्नु हुँदैन। उहाँ एउटा कर्मचारी हो, दोष त राज्यका निकायको, देश सम्हालिरहेका ऊर्जा मन्त्री प्रधानमन्त्रीको दोष हो। यसमा उहाँले सही डेलिभरी दिन नसक्नु, यो अवस्थामा पुर्याउनु भन्ने किसिमको एक किसिमको जमात छ, एक किसिमले त्यो तरिकाले विश्लेषण गरिरहेका छन्। हृदयेन्द्र शाक्यको यसरी चरित्र हत्या गर्न मिल्छ? उहाँले यो गरे आउने बित्तिकै यो गर्न भनेर?
उहाँलाई मान्छेहरूले उहाँलाई दोष लगाएको छैन, उहाँ त चाहिँ त्यो एउटा मोहरा बन्नुभयो भनौँ न, मोहरा बन्नुभएको हो, टुल्स बन्नुभएको, मोहरा बन्नुभएको मात्रै हो। जसरी चाहिँ क्यारम बोर्डको मोहरा जस्तो मात्रै बन्नुभएको हो यो।
ए क्यारम बोर्डको जस्ट एउटा गोटी मात्रै हो, त्यसो भए क्विन अर्कै छ।
हो गोटे एकदम चाहिँ
अनि त्यसो भए स्ट्राइकर को हुन सक्छ?
दिपक खड्का नि, दिपक खड्का नै हो मुख्य चाहिँ हर्ताकर्ता, जम्मै सन्डा मुसन्डा जम्मै दिपक खड्का। दिपक खड्काको विगत हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, अब चाहिँ उहाँ हेर्नुहोस् लाइनचौरमा चाहिँ त्यो स्काउटको चाहिँ मतलब के गरिराखेको छ त्यो सबै हेर्नुहोस्, उसको विगत हेर्नुहोस्।
तपाईँ पनि यसरी व्यक्तिबाजी आउँदाखेरि मन्त्री छैन अहिले जेल हाल्दैला नि, फेरि तपाईँलाई पनि यस्तै अनेक मुद्दा चलाएर।
होइन, यो त तथ्यबाट निकालेको सत्य नै भनिरहेको छु नि त मैले, किनभने लैनचौरको चाहिँ स्काउटको चाहिँ केस त सबैको अगाडि तपाईँहरूले ल्याउनु भएको त हो नि। त्यो लैनचौरको चाहिँ स्काउटको केस तपाईँहरूले किन ल्याउनु भएको त? तपाईँहरूले ल्याउनु हो, अनि मैले पनि हेरेँ, अनि ट्रेस गरेँ, मैले पनि त्यहाँ मैले त अझै स्काउटमै गएर बुझेको त त्यो कुरा।
यो हर्क साम्पाङको जसरी यो धरानमा जुन कुरा विषयवस्तु भएको छ, एउटा अधिकृत र हर्क साम्पाङ बिचको विवाद अदालतमा पुगेको छ, यो सन्दर्भ यो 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 जायज छ अदालतमा पुग्नुपर्ने? एउटा नयाँ काम गर्छु भनेर आएको नयाँ युवा ठिटो नयाँ जनजातिको छोरो नगरपालिका प्रमुख भएर श्रमदान गरेर देशव्यापी चर्चित भएको नामसाम कमाएको व्यक्तिले फेरि अदालतमा पुग्नुपर्ने यो महिना पछि के हो? यो
यो यसो छ हेर्नुहोस्, हर्क साम्पाङ जब चाहिँ निर्वाचित हुँदै गर्दाखेरि पहिले पनि भनेको थिएँ, को कोसँग मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, उहाँलाई हात नहाल्दै भनेको थिएँ, अब रवि लामिछानेले भुस्नु पार्छन्, धुस्नु पार्छन्, उनलाई चाहिँ म चाहिँ यसरी सिद्ध्याउँछन् कि उठ्नै नसक्ने गरी सिद्ध्याउँछन्। अब रवि लामिछानेले सिद्ध्याउन राज्य पुरै चाहिँ लागेर तयारी गरेको छ भनेर मैले तयारी हुँदैन भनिदिएको थिएँ, किनभने नेपाली काङ्ग्रेसको ठुलै हस्तीले हाम्रो अगाडि सुटुक्क भन्नुभएको थियो, मैले त्यो कुरा जस्ता चाहिँ भनिदिएको थिएँ र त्यही अनुसार भइरहेको छ।
के सन्दर्भ के भन्नुभएको थियो ल भन्नुहोस् त।
होइन, उहाँले के भन्नुभएको थियो, होइन नौलो कुरा यो तपाईँको लागि मात्रै नौलो कुरा हो या सबैलाई भनिदिइसकेको कुरा हो।
आज जनताले नौलो कुरा जान्न चाहन्छन्।
त्यही बेलामा भने रवि लामिछानेलाई हात हाल्नुभन्दा अगाडि नै भन्नुभएको थियो, एउटा चाहिँ मान्छे नेपाली काङ्ग्रेसको ठुलै हस्ती रहेछ, उहाँको नाम अहिले अलिकति भुलेँ, होइन नाम भनिदिन्थेँ म, अलिकति नाम बिर्सेर मात्रै भनिदिन्थेँ।
तपाईँ नाम नभन्नुहोस् त, कुरा भन्नुहोस् न, सन्दर्भ भन्नुहोस्।
हामीहरू त्यहाँ थियौँ, पुरानो बानेश्वर चोकको चाहिँ कुमारी कम्प्लेक्समा चाहिँ बिहान सबैजना बसिराखेको ठाउँमा आउनुभयो। अनि एकजनाले के भन्नुभयो, आज त नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो, ठुलै हस्ती आउनुभयो भनेर हाम्रो अगाडि आएर उभिएपछि त्यहाँ एकजना त्यस्तै प्रसङ्ग त्यही रवि लामिछानेको प्रसङ्ग चल्यो हुनाले हात हालेको थिएन, रवि लामिछानेलाई हात हालेको थिएन। अनि गरेपछि अनि उहाँले चाहिँ त्यो सुन्नुभयो र के भन्नु, त्यसको कुरा अब छोडिदिनुहोस्, त्यसको पुरा तयारी भइसकेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ जाग्ने कसरी सिद्ध्याउने भन्ने कुरामा पुरै तयारी भएको छ भनेर भनेपछि एक दुईजनाले सोध्नुभयो के चाहिँ अब यत्रो चाहिँ संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै सहकारीमा टेकेकै छैन, पसेकै छैन, उहाँ चाहिँ प्रवेशै गरेको छैन भनेर चाहिँ भनिराखेको छ त्यत्रो प्रतिवेदनमा।
त्यो सेकेन्डरी पार्ट हो।
होइन होइन भन्नु न भनिराखेको छ। अनि तपाईँ भन्नुहुन्छ चाहिँ केमा सक्ने त नि, केमा सक्ने भनेर
तर रवि लामिछाने जसरी कारागार चलान गरिएको छ, रवि लामिछाने छुट्ला नि त, तपाईँ पनि पूर्व सिडिओ हुन्छ, कानुनी पार्ट तपाईँलाई पनि थाहा छ,
छोड्दैन। होइन कानुनी पाठबाट होइन, यो उसलाई सिद्ध्याउने षड्यन्त्रबाट हो, यो छोड्दैन उसलाई षड्यन्त्र।
छुट्छ। अब रवि लामिछाने त्यसपछि छुट्दैनन्?
उहाँले नै भन्नु यताबाट नभए त्यताबाट सिद्ध्याइन्छ।
ल के आधारमा छुट्दैन ल भन्नुहोस् त। आज
होइन, यस्तो चाहिँ के छ भने आधारै नचाहिने रहेछ नि। अब रविन्द्र मिश्रलाई अब चाहिँ मतलब केही आधार नभएर अहिले अर्को एउटा आधार बनाउँदैछ, भर्खर हिजो थाहा भइहाल्नुभयो, हिजो अर्को नयाँ आधार क्रिएट गर्दैछ भने आधार त यहाँ त क्रिएट गर्ने रहेछ नि त। रविन्द्र मिश्रलाई केही आधार नभएर अर्को नयाँ आधार क्रिएट गरेर हिजो अर्को आधार क्रिएट गरे हिजो भनेपछि यतिका दिन थुनेपछि बल्ल फेरि एउटा नयाँ आधार क्रिएट गर्दैछ, केही नभएर मुद्दा चलाउने ठोस आधार नभएर। अब यहाँ त आधार पनि क्रिएट गरिँदो रहेछ, रविन्द्र मिश्रलाई चाहिँ गरे देखिहाल्यो नि। त्यति मात्र होइन, खेमराज छोड्दैन, रविन्द्र सिद्ध्याउने हो।
होइन, रवि लामिछाने छुट्छन् कि छुट्दैन ल भन्नुहोस् त?
उहाँले सबै कुरा भन्नुभएको थियो। यसलाई चाहिँ म चाहिँ यो गयो गयो जाक्यो जाक्यो
रवि लामिछानेको राजनीतिक जीवन सकिया हो त्यसो भए?
सक्ने नै भनेर चाहिँ भनेर उहाँले त्यही बेला भन्नुभएको थियो। र त्यो कुरा मैले जताततै सबैलाई भनिदिएको थिएँ, मैले टेलिभिजनहरूदेखि लिएर तपाईँहरू सबैलाई।
त्यसो भए राजसभा पार्टीको भविष्य के होला त? ल हेर्नुहोस् त, अब नयाँ भनेर आउने नयाँ व्यक्तिहरूमाथि पनि त अब सरकारले फेरि यस्तो प्रविधि गर्दाखेरि त अब नयाँ पनि त्यो टुसा पलाउँदै नपाउँदै निमुटिसकेपछि के हुन्छ होला ल भन्नुहोस् त?
अब नयाँलाई त हो त, नयाँलाई नै उहाँ आक्रमण गरिराखेको छ, देख्नु भएन?
बालेन शाहको पनि त्यस्तै हकिकत छ।
त्यस्तै छ। हर्क साम्पाङमा चाहिँ त्यत्तिकै खनिराखेको छ तपाईँको चाहिँ। अब यो चाहिँ अब हुँदा हुँदा अब अलिकति असहमत भएपछि कुलमान घिसिङलाई पनि किनभने आफूले भनेअनुसार आफ्नो लाइनबाट आफ्नो मुठीमा बसेन, आफूले भनेअनुसार ठ्याक ठ्याक चलेन भनेर अब कुलमान घिसिङ 4 महिना नै बाँकी थिएन उसको अवधि, उसलाई चाहिँ मात्रै त्यति मात्रै होइन, कुलमान घिसिङलाई हेर्नु होला त्यति मात्रै होइन, त्यो उसलाई अझ के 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 गरेर सेरोफेरो गरेर उसलाई पनि फसाउँछ। अब एकदम एकदम गर्छ, कुलमान घिसिङलाई पनि छोड्दैनन्, किनभने असहमत हेरेर सिद्ध्याउने यो त गजबको भइरहेको छ नि,
ए कुलमानलाई पनि जेल हाल्छन् त्यसो भए? अनि तपाईँले नौलो कुरा गर्नुभयो, कुलमान घिसिङलाई के आधारमा जेल हाल्छ ल भन्नुहोस् त?
आधारै चाहिँदो रहेछ यहाँ। अब रविन्द्र मिश्रालाई
देश बनाउन हिँडेको छोरोलाई देश बनाएर लोड सेडिङ अन्त्य गरेको अन्धकार हटाएको मान्छेलाई जेल हाल्छ होला सरकारले?
त्यो तपाईँले चाहिँ मतलब के छ भन्नाले भने त्यो सरकारले सही काम गर्छ, न्यायोचित काम गर्छ, गतिलो काम गर्छ, अब्बल काम गर्छ, जायज काम गर्छ भनेदेखि त हाम्रो त कामै भएन नि, हाम्रो त काम भइरहेछ नि त।
तर हेर्नुहोस् त, कुलमान घिसिङले मलाई असफल मात्र होइन राज्यलाई नै असफल बनाउने काम हो भनेर आफ्नो अस्तित्व बचाउनका लागि मिडियामा धाई धाई गरेर इन्टरभ्यू दिइराखेका छन् कुलमान घिसिङले।
होइन, उहाँले चाहिँ के छ भने उहाँले जुन भनिरहनु भएको छ त्यो कुरा विचारोत्तेजक छ। जुन हाम्रो जुन कुलमान घिसिङजीले जुन कुरा भन्नुभएको छ, किन भन्नलाई भने उहाँमाथि चार्ज लगाउनु कोसिस त गरियो त्यहाँ होइन, श्वेतपत्रको नाममा उहाँलाई नै टार्गेट गरेर उहाँलाई नै ताकेर गरे हो त्यो। त्यसले गर्दाखेरिमा अब उहाँले त्यसको चाहिँ मतलब क्लियरेन्स भनौँ न, त्यसको क्लियरेन्स त उहाँले आउनुपर्ने आवश्यकता भएर आएको हो उहाँको त्यो, उहाँ त क्लियरेन्सको लागि आउनुभएको हो नि त। उनीहरूले लगाएका चाहिँ एक किसिमले चार्जसिटलाई
त कुलमान घिसिङलाई जेल हाल्ने सम्भावना चाहिँ कतिको छ ल भन्नुहोस् त?
एकदम छ, एकदम छ, उसलाई पनि छोड्दैन, उसलाई पनि छोड्दैनन्। यो चाहिँ मतलब यो बालेनलाई पनि छोड्दैनन्, बालेनलाई पनि छोड्दैनन्, हर्कलाई पनि काम गर्न नदिनलाई अनेक किसिमका चाहिँ वितण्डा मचाउँछन्, हर्कलाई पनि, हर्क साम्पाङलाई नै वितण्डा मचाउन। अब एउटा गोपाल हमाल चाहिँ वास्तवमा चाहिँ चुपचाप काम गर्ने हुनाले त्यतिर उनीहरूको नजर नपुगे मात्रै हो, नत्र हर्कलाई पनि छोड्दैनन्। हर्कको त फेरि के छ भन्नालाई भने उसको त मुख पनि चुच्चो छ, हर्कको, त्यसले गर्दा हर्कलाई पनि छोड्दैनन्। यिनीहरूले चाहिँ वास्तवमा के छ भने आफ्नो मुठीमा नआउने जति कसैले बाँकी राख्दैन, कचाकुचु पार्छन् यिनीहरूले।
तर लोड सेडिङ हुँदैन भनेर हामी तपाईँ हामीले सबैले कल्पना गरिसकेका थियौँ। नेपालको एकमात्र नाफा भएको विद्युत प्राधिकरण अब त घाटामा जान सक्दैन होला। अब कुलमानभन्दा राम्रो काम गर्ने हितेन्द्र शाक्य आउन सरकारले पठाइसकेपछि पक्कै पनि राम्रो डेलिभरी दिन्छन् भन्नेलाई एक किसिमको अपेक्षा दिएको थियो। तर जुन श्वेतपत्र जारी भयो, अब देश फेरि लोड सेडिङमा जान सक्छ, पैसा छैन हजुर, विद्युत प्राधिकरण चलाउनु पऱ्यो, 10 अर्ब ऋण दिनु पऱ्यो हजुर भनेर जसरी वक्तव्य जाहेर गर्नुभयो, श्वेतपत्र जाहेर गर्नुभयो हितेन्द्र शाक्यले, यो के सन्दर्भ हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने त्यहाँ जम्मा भएको पैसा चाहिँ प्रायः उसमा पनि राख्ने चल मुद्दती खातातिर पनि राख्ने चलन थियो त्यहाँ। विद्युत प्राधिकरणले बोर्डबाट निर्णय गराएको थियो, किन यो चाहिँ मतलब अलिकति ब्याज भने नि आउँछ, बढी आउँछ, बढी ब्याज आउँछ, हामी मुद्दती खातामा किन नराख्ने भनेर त्यहाँ जम्मा भएको पैसा कोषमा अरबौँ जम्मा भएको पैसालाई मुद्दती खातामा राख्दै किन नजाने भनेर त्यसरी मुद्दती खातामा राख्दै गएको पैसा पनि छ। त्यो पनि ठुलो रकम छ, धेरै ठुलो रकम छ। अब एक किसिमले भन्यो भने त्यो त एक किसिमको चाहिँ नि अब त्यसबाट त 90% अहिले निकालेर चलाउन नि मिल्ने पैसा हो त्यो एक। दोस्रो कुरा चाहिँ के छ भने बक्यौता जुन छ, बक्यौता चाहिँ उठ्ती पुड्ती बक्यौता नै धेरै बाँकी छ। एक त त्यो चाहिँ 22 अरबको त त्यो त छुट्टै केस भयो, त्यो त छँदैछ, त्यो त 22 अरब ए असुली गरिसक्थ्यो उसले, असुली गरिसक्थ्यो यिनीहरूले
22 अर्ब छ बगौटा उठ्न भयो त किन गरेन असुल ल भन्नुहोस् त?
होइन। अब यो चाहिँ मतलब दिपक खड्काजीहरू चाहिँ मतलब त्यो असुली नगर नगर अहिले नगर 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 भनेर उहाँहरू
होइन, फेरि असुल नगर भन्ने, ऋण गार्ने, फेरि घरको दुध दिने मालिकै बेच्ने अनि दुध किनेर खाने,
हो, त्यही त ठ्याक्कै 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 सही प्रश्न गर्नुभयो, सही ठाउँमा आउनुभयो, ठ्याक्कै त्यही भइरहेछ।
ल भन्नुहोस् त। ल
त्यति मात्रै होइन, उनीहरूले त्यो रोकेपछि त्यो 22 अरब चाहिँ जुन दिपक खड्काजीहरूले जुन रोक्नुभयो, केपी ओलीजीले जुन रोक्नुभयो, त्यो रोकेपछि के भयो त भन्नलाई भने अरूले पनि तिर्न छाडे, यहाँ अरूले पनि तिर्न छाडे।
यहाँ तिर्न छाडेर चाहिँ त्यहाँ जति चाहिँ मासिक चाहिँ जति असुली भइरहेको थियो त्यो पनि घटेको छ। त्यहाँ पनि बक्यौता त्यहीँबाट पनि बढ्दै गएको छ, नयाँ बक्यौताहरू सुरु भएको छ धेरै नै। त्यो चाहिँ जब त्यो 22 अरब उनीहरूले चाहिँ म चाहिँ नतिर्ने, नतिराउने, त्यसलाई चाहिँ त्यो तिर्न नपर्ने गराउने, त्यसलाई तिर्न नपर्ने भने हामी पनि किन तिर्ने भनेर अनि त्यस्ता मान्छे पनि अब नतिर्ने प्रवृत्ति एउटा चाहिँ विकास भयो र जसले गर्दाखेरिमा अरू बक्यौताहरू धेरै बढ्दै आएको छ। यसरी बक्यौता नतिरेका बक्यौताहरू ओठीपोठीतिर लाग्नु छ।